हेलो साथीहरू, मसँग छ आज कार्बोरेटर र आज हामी कार्बोरेटरको बारेमा कुरा गर्नेछौँ। कार्बोरेटर जम्मा दुई थरीका हुन्छन्, एउटा सिभी कार्बोरेटर हुन्छ, कन्स्टेन्ट भेलोसिटी कार्बोरेटर। यस्तो टाइपको कार्बोरेटर प्रायः जसो बाइक्सहरूमा हामीले देख्न सक्छौँ। यो कार्बोरेटरलाई बटरफ्लाई कार्बोरेटर पनि भनिन्छ किनकि यसमा बटरफ्लाई हुन्छ। यो थ्रोटलमा जुन जोडिएको पार्ट्स देखिरहनु भएको छ यसलाई चाहिँ बटरफ्लाई भनिन्छ। र अर्को कार्बोरेटर हुन्छ भिएम कार्बोरेटर। भिएम भनेको भ्यारिएबल म्यानिफोल्ड कार्बोरेटर हो। यो मेरो हातमा भएको कार्बोरेटर चाहिँ भिएम कार्बोरेटर हो। यस टाइपको कार्बोरेटर प्रायः जसो स्कुटरमा हामीले देख्न सक्छौँ। अब म सर्वप्रथम यो सिभी कार्बोरेटर खोल्दैछु। यसमा भएका पार्ट्सहरू म ग्रेजुअली खोल्नेछु र तिनको नाम र काम पनि बताउनेछु। यो कार्बोरेटरले कसरी काम गर्छ त्यसका बारेमा पनि डिटेलमा कुरा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ यसको बारेमा। यसमा तिनवटा पार्ट हुन्छ, तर खासमा यसलाई सबैले डायफ्राम नै भन्छन्। तर यसमा तिनवटा पार्ट हुन्छन् र तिनीहरूको काम पनि फरक फरक हुन्छ। यसलाई चाहिँ निडल भनिन्छ, जेट निडल भनी। यो बिचको भागलाई चाहिँ स्लाइड भनिन्छ र यो स्लाइडको माथिको भागलाई चाहिँ यो रबरको जुन मेम्ब्रेन छ यसलाई चाहिँ डायफ्राम भनिन्छ। खासमा डायफ्राम र स्लाइडलाई जोड्नको लागि यहाँ प्लास्टिकको लक दिएको हुन्छ। यो सेतो कलरको जुन लक छ यसले डायफ्रामलाई स्लाइडसँग जोड्ने काम गर्दछ। कार्बोरेटरको हामीले माथिल्लो भाग खोल्यौँ, अब तल्लो भाग खोल्दैछौँ। यहाँ दुईवटा स्क्रु छन्, तिनलाई बाहिर निकालौँ र यो मैले कार्बोरेटरको तल्लो भाग निकालेँ। यसलाई चाहिँ फ्लोटिङ चेम्बर भनिन्छ। यसको अर्को पनि नाम छ फ्लोट बाउल। यो फ्लोट बाउलमा चाहिँ माथि ट्याङ्कीबाट आएको फ्युल बस्ने हुनाले यसलाई फ्लोट बाउल वा फ्लोटिङ चेम्बर भनिन्छ। अब कुरा गर्नेछौँ फ्लोटिङको, कार्बोरेटर फ्लोटको। यो जुन प्लास्टिकको देखिरहनु भएको छ पार्ट, यसलाई चाहिँ फ्लोटिङ वा कार्बोरेटर फ्लोट भनिन्छ। यो चाहिँ प्लास्टिकको हुने गर्दछ र यसमै गाभिएको एउटा सानो बल्ब हुन्छ जसलाई फ्लोट बल्ब वा फ्लोटिङ बल्ब पनि भनिन्छ। यो फ्लोटिङ बल्ब यो प्वालमा चाहिँ बस्ने गर्दछ। यस्तो हुन्छ यो फ्लोटिङ बल्ब। यो बल्बको काम भनेको माथि ट्याङ्कीबाट आएको फ्युललाई फ्लोटिङ चेम्बरमा जान दिने नदिने यसकै काम हो। यो यसरी बाहिर निस्केको बेला फ्लोटिङ चेम्बरमा फ्युलको सप्लाई हुन्छ भने यसरी बन्द भएको अवस्थामा फ्युलको सप्लाई बन्द हुन्छ। अब हामीले हेर्नेछौँ यो प्वालबाट कसरी फ्युलको सप्लाई हुन्छ। कार्बोरेटरमा यहाँनिर इनलेट होल दिएको हुन्छ र यो फ्युल लाइन यहाँबाट यसरी हुँदै अनि यो प्वालमा चाहिँ ओपन हुन्छ, यो होलमा, जहाँ कि यो फ्लोटिङ बल्ब चाहिँ बसिरहेको हुन्छ। र यो ओपन भएको अवस्थामा फ्युलको सप्लाई हुन्छ यसरी ओपन हुँदा, र यो बन्द भयो भने फ्युलको सप्लाई पनि बन्द हुन्छ। र यदि यो फ्लोटिङ बल्बमा फोहोर आएर बस्यो वा यो बिग्रियो भने अनि ओभरफ्लोको समस्या देखिन्छ। यो बल्बले कसरी काम गर्छ मैले यहाँ देखाउन चाहेँ, सानो भिडियो छ मसँग। यसरी यो फ्लोटिङ बल्ब ओपन भएको अवस्थामा यहाँबाट फ्युल सप्लाई हुन्छ र बन्द भयो भने चाहिँ फ्युलको सप्लाई पनि रोकिन्छ। अब यहाँपछि कार्बोरेटरमा हुने अन्य पार्ट्सहरूको बारेमा कुरा गरौँ। यसलाई भनिन्छ मेन जेट। यो मेन जेटको बारेमा पनि डिटेलमा कुरा गर्नेछौँ। यसलाई भनिन्छ पाइलट जेट र यसको छेउमै भएको अर्को यो फ्युल लाइन छ, यो चाहिँ चोकको फ्युल लाइन हो। सर्वप्रथम मेन जेटको बारेमा डिटेलमा हेरौँ। यसको फ्युल लाइन कहाँ ओपन हुन्छ, यहाँ छ यो जुन होल देखिरहनु भएको छ यो होलमा जेट निडल बस्ने गर्दछ। पहिला यो मेन जेट बाहिर निकालौँ र यसको बनावट हेरौँ कस्तो हुन्छ। यसमा ससाना मसिना यस्ता प्वालहरू हुने गर्दछ जहाँबाट फ्युलको सप्लाई हुन्छ। माथि भेन्चुरीमा यही प्वालबाट फ्युलको सप्लाई हुन्छ। मैले यहाँ जेट निडल हालेँ। अब यो निडलको फङ्सन हेरौँ, बन्द हुँदा र ओपन भएको अवस्थामा कस्तो हुन्छ, कसरी काम गर्छ यसले। यसरी मैले यसलाई पुस गरेँ। यसरी बन्द भएको अवस्थामा यसले पाइलट जेटलाई बन्द गर्ने काम गर्छ। अब यहाँनिर भेन्चुरीमा एउटा सानो कम्पोनेन्ट हुन्छ, मैले यसलाई बाहिर निकालेँ। प्रायः साथीहरूलाई यसको नाम र काम पनि थाहा छैन होला। यसको नाम चाहिँ एटोमाइजर हो र यसको काम भनेको मेन जेटबाट सप्लाई हुने फ्युललाई एटोमाइज गर्नु अर्थात् स्प्रेमा परिणत गर्नु। भन्नाले यसले फ्युललाई चाहिँ ससाना टुक्रामा परिणत गरेर अनि भेन्चुरीमा पठाउने काम गर्दछ। र यो तिनटै मेन जेट, एटोमाइजर र जेट निडल, यो तिनटै एउटा एसेम्ब्लीको रूपमा काम गर्ने गर्दछ। यसरी बसेको हुन्छ तिनटै। यो एटोमाइजर भएन भने भेन्चुरीमा फ्युल चाहिँ ससाना टुक्रामा परिणत हुँदैन, भन्नाले भ्यापोराइज हुँदैन र भ्यापोराइज नहुँदा गाडीमा पिकअपको समस्या र स्टार्टिङ प्रब्लम पनि देखिन्छ। त्यसैले यो एटोमाइजरको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। अब हेरौँ एकचोटि यो जेट निडल एटोमाइजरमा कसरी बसेको हुन्छ।
र कसरी एटोमाइजरले यो निडललाई कन्ट्रोल गर्ने कार्य गर्दछ हेरौँ। यो यहाँ यसरी बस्छ र यो यसरी तलमाथि तलमाथि भएर अनि फ्युलको सप्लाई भेन्चुरीमा हुने गर्दछ। तर यो स्लाइड कसरी तल र माथि हुन्छ यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यसका बारेमा पहिला कुरा गरौँ। कार्बोरेटरको थ्रोटलमा यहाँनिर एउटा कम्पोनेन्ट हुन्छ जसलाई कि बटरफ्लाई भनिन्छ। यो जुन ओपन र बन्द हुने कम्पोनेन्ट हो यसलाई नै बटरफ्लाई भनिन्छ। यो बटरफ्लाई जब ओपन हुन्छ अनि यसको म्यानिफोल्डमा एयरको प्रेसर बढ्छ। अनि मैले यहाँ देखाउन चाहेँ, यहाँ दुईवटा प्वाल देखिन्छ। यो प्वालबाट चाहिँ हावा चाहिँ सप्लाई हुन्छ र यो होल चाहिँ यहाँ माथि ठ्याक्क डायफ्रामको मुनि यहाँनिर ओपन हुन्छ। यो डायफ्राम पहिला हालौँ अनि यसको फङ्सन देखाउँला यसले कसरी काम गर्छ। यो डायफ्राम मैले यहाँ हालेँ। अब यो यसरी तल र माथि हुन्छ, तलमाथि तलमाथि सर्ने गर्छ यसको स्लाइड चाहिँ। र यो दुईवटा जुन प्वाल छ यहाँबाट चाहिँ एयर भित्र गयो भने डायफ्रामको मुनि यहाँनिर एयरले प्रेसर क्रिएट गर्छ र प्रेसर क्रिएट गरेसँगै यो डायफ्राम चाहिँ माथि उठ्छ र डायफ्रामको माथि चाहिँ भ्याकुम क्रिएट हुन्छ। र जसरी डायफ्राम माथि उठ्छ त्यसरी नै यो स्लाइड पनि यसरी माथि जाने गर्दछ। र स्लाइड तल आउनलाई यो डायफ्रामको माथि चाहिँ एउटा स्प्रिङ दिएको हुन्छ। यो स्प्रिङले माथिबाट पुस गर्यो भने अनि यो स्लाइड चाहिँ पुनः तल आउने गर्दछ यसरी। अब यसमा एयरको प्रेसर पर्दाखेरि यो डायफ्राम कसरी माथि सर्छ, स्लाइड कसरी सर्छ यसले देखाउन चाहेँ प्र्याक्टिकली। मैले डायफ्रामको माथि यो क्याप झिकेर अनि यसमा एयरको सप्लाई दिएँ, तर यसले काम गरेको छैन, यो स्लाइड माथि सरेको छैन। किन सरेको छैन म देखाउन चाहन्छु। मैले दुईवटा होलमा चाहिँ एयरको सप्लाई दिँदा एयर चाहिँ यो डायफ्रामको छेउबाट निस्केर गयो र यसमा माथि भ्याकुम क्रिएट हुन सकेन र डायफ्रामको मुनि चाहिँ हावाको प्रेसर बन्न सकेन, त्यही भएर यो स्लाइड माथि सर्न सकेन। अब म डायफ्रामको माथिको क्याप हालेर अनि यसलाई पुनः प्र्याक्टिकली गरेर देखाउनेछु। जब हामी थ्रोटल लिन्छौँ, थ्रोटल लिँदा अनि यो बटरफ्लाई चाहिँ ओपन हुने गर्दछ। बटरफ्लाई ओपन भएसँगै यसको पछाडिको जुन म्यानिफोल्ड छ यहाँ चाहिँ एयरको प्रेसर बढ्छ र यो दुइटै होलबाट एयर सप्लाई हुँदा अनि बटरफ्लाईको माथि भ्याकुम र मुनि चाहिँ एयरको दबाब बढ्दा अनि यो स्लाइड चाहिँ थ्रोटलको पोजिसन अनुसार तल र माथि तल माथि सर्ने गर्दछ। यसमा जसरी जसरी एयरको प्रेसर पर्छ त्यही अनुसार यो स्लाइड चाहिँ तल र माथि सर्ने गर्दछ। यसलाई एकचोटि प्र्याक्टिकली हेरौँ हामीले। प्र्याक्टिकली हेरिसकेपछि अब यो डायफ्राम पनि हाल्ने तरिका हुन्छ, यसलाई कसरी हाल्ने। र यसमा दुईटा भाग हुन्छ, एउटा कट भएको भाग हुन्छ यो स्लाइडमा र अर्को कट नभएको भाग हुन्छ। र यसमा कट भएको यस्तो भाग चाहिँ किन बनाएको हुन्छ त्यो बारेमा पनि कुरा गरौँ। यसमा कट नभएको भाग यस्तो भाग चाहिँ जहिले पनि इन्टेक साइडमा हुन्छ यतापट्टि, जहाँबाट कि हाम्रो मेन जेट पाइलट जेटको होल दिएको हुन्छ। यो साइडमा चाहिँ यो गोलो भाग हुन्छ भने कट भएको भाग चाहिँ जहिले पनि यो बटरफ्लाईको साइडमा हुन्छ। स्लाइडमा भएको कटले चाहिँ यो बटरफ्लाईलाई एउटा निश्चित सीमासम्म ओपन हुन दिने र त्यहाँभन्दा बढी ओपन हुन नदिने यो स्लाइडको कटले चाहिँ डिसाइड गर्छ। त्यही भएर यो बटरफ्लाईको छेउमा स्लाइडमा कट दिएको हुन्छ। अब यसलाई मैले थोरै सारेर हेरौँ, यो डायफ्रामलाई यसको कट चाहिँ थोरै सारेर हेरौँ अनि यो कति ओपन हुन्छ हुँदैन यो प्रत्यक्ष देखिन्छ। स्लाइडको कटलाई मैले थोरै सारेँ। अब यो थ्रोटललाई थोरै घुमाउँ, यो मजाले पुरै ओपन हुँदैन, देख्न सक्नुहुन्छ। यदि यो कट एकदम सिधा भएको भए अनि यो बटरफ्लाई चाहिँ पुरै ओपन हुन्थ्यो। अब यसलाई पुनः पहिलाको ठाउँमा लगेर अनि एकचोटि फेरि ट्राई गरौँ। यो यहाँनिर यस्तो कट टाइपको दिएको हुन्छ, ठ्याक्क योसँग मिल्यो भने यो स्लाइडको कट पनि यसको सिधा सिधा हुन्छ। अब हेरौँ यो यसरी अब पूर्ण रूपमा ओपन हुन्छ, यो जति हुनुपर्ने त्यति मात्रै र त्योभन्दा बढी चाहिँ हुन दिँदैन यसले। त्यही भएर यो स्लाइड हाल्दा जहिले पनि विचार गर्नुपर्छ कट कतापट्टि राख्ने र कट नभएको भाग चाहिँ कतापट्टि राख्ने भनेर। अब म कुरा गर्नेछु यसमा भएका दुईवटा फ्युल लाइनको। यसलाई भनिन्छ पाइलट जेट, यसलाई बाहिर निकाल्नु पहिला मैले पाइलट जेटलाई बाहिर निकालेँ। यो बनावट यसको यस्तो हुन्छ। यसमा नि ससाना मसिना प्वालहरू हुन्छन् र यो मेन जेटभन्दा अलिकति सानो हुन्छ आकारमा, किनकि यो इन्टरनली यसले फ्युल सप्लाई गर्छ। यसले सिधै बटरफ्लाईको अगाडिपट्टि एउटा सानो प्वाल दिएको हुन्छ, त्यहाँनिर यसले स्प्रे गर्छ। पहिला यसको फ्युल लाइनको कुरा गरौँ। यो कहाँनिर ओपन हुन्छ र कहाँबाट यसमा एयर र फ्युलहरू सप्लाई हुन्छ। यहाँनिर जुन देखिरहनु भएको छ दुईवटा लाइन देखिन्छ, एउटा लाइन लेफ्ट साइड र अर्को लाइन चाहिँ राइट साइडमा गएको देखिन्छ। यो पहिला लेफ्ट साइडको लाइन हेरौँ। लेफ्ट साइडमा यसको इन्टेक होल हुन्छ। यो होल कहाँनिर छ हेरौँ एकचोटि। यो यहाँबाट यसरी सुरु भएको छ र यहाँ यसको होल दिएको हुन्छ। यहाँनिर दुईवटा होल देख्न सकिन्छ। यो ठुलो होल चाहिँ पाइलट जेटको होल हो र यसको छेउमा भएको चाहिँ चोकको होल हो। चोकको बारेमा अहिले डिटेलमा कुरा गरौँ न, पहिला यो पाइलट जेटकै कुरा गरौँ। यो ठुलो होलबाट एयर इन्टर गर्छ र इन्टर गरेको एयर चाहिँ पाइलट जेटमा जान्छ र पाइलट जेटबाट एयर फ्युल मिक्स भएर अनि बटरफ्लाईको अगाडि एउटा होल हुन्छ, त्यहाँनिर स्प्रे गर्छ। म यो होल देखाउन चाहेँ। गाडी आइडल स्टार्टमा भएको अवस्थामा यो होलबाट एयर र फ्युलको मिक्सचर यहीँबाट सप्लाई हुन्छ र गाडी चाहिँ स्टार्ट हुने गर्दछ, किनकि यो अवस्थामा बटरफ्लाई चाहिँ पूर्ण रूपमा बन्द हुन्छ। त्यही भएर आइडल स्टार्टमा चाहिँ पाइलट जेटबाट एयर र अनि फ्युलको मिक्सचर मिसिएर अनि यो होलबाट चाहिँ स्प्रे गर्ने गर्दछ अनि हाम्रो गाडी स्टार्ट हुन्छ। यदि पाइलट जेटमा फोहोर भयो र बन्द भयो भने गाडी चिसो भएको अवस्थामा र बिहान बिहान चाहिँ स्टार्टिङ प्रब्लम देखा पर्दछ। अब कुरा गर्नेछौँ चोकको। यहाँ सानो प्वाल देखिन्छ थ्रोटलको अगाडि, एकदम मसिनो। यो चाहिँ चोकको होल हो। गाडी चोकमा भएको अवस्थामा यो होलबाट चाहिँ फ्युलको सप्लाई हुने गर्दछ। फ्युल मात्रै, एयर फेरि सप्लाई हुन्न, फ्युल मात्रै सप्लाई हुन्छ। र यसको लाइन हेरौँ, यहाँनिर छ। यो चाहिँ चोकको फ्युल लाइन हो। यहाँबाट सुरु भएर यहाँ सानो मसिनो प्वाल हुन्छ, त्यहाँबाट फ्युल चाहिँ सप्लाई हुन्छ। र आइडल स्टार्टमा एयर फ्युलको मिक्सचर चाहिँ रिच हुने गर्दछ र गाडी चाँडै स्टार्ट हुन्छ। एकचोटि यसको पछाडिको फ्युल लाइन पनि हेरौँ अनि त्यहाँपछि अटो चोकले कसरी काम गर्छ म देखाउने छु। यता लेफ्ट साइडमा हामीले अघि नै देखाएको थियौँ, सानो प्वाल हुन्छ यसको चोकको लागि। यहाँबाट इन्टर गर्ने एयरले प्रेसर मात्रै बनाउने हो, तर हावा चाहिँ पास हुँदैन। सानो मसिनो जुन प्वाल हामीले देखाएको थियौँ त्यहाँबाट फ्युल मात्रै सप्लाई हुन्छ र एयर फ्युलको मिक्सचर रिच भएपछि गाडी चाहिँ चाँडै स्टार्ट हुने गर्दछ। अब अटो चोकको कुरा गरौँ। यसले कसरी काम गर्छ मैले यहाँ देखाउन चाहेँ। यसमा सोलेनोइड हुन्छ र यसले कसरी काम गर्छ, यसमा ब्याट्रीको कनेक्सन दिएर अनि यसको कार्यप्रणाली कस्तो हुन्छ म देखाउन चाहन्छु। मैले एउटा तार यहाँ प्लसमा जोडिसकेँ, यसमा अर्को अर्थिङको तार दिएँ भने अनि यसले काम गर्न सुरु गर्छ। अटो चोकले यसरी नै काम गर्छ। र अर्को चोक भनेको म्यानुअल चोक हुन्छ, जुन हामीले हातले तानेर अनि एयरको सप्लाई बन्द गर्ने गर्छौँ। तर खासमा चोकको अर्थ भनेको चोकको जुन फ्युल लाइन हुन्छ, हामीले चोक लाउँदाखेरि त्यो फ्युल लाइन चाहिँ ओपन हुन्छ र पाइलट जेट प्लस चोकको फ्युल लाइनबाट पनि फ्युलको सप्लाई हुन थाल्दछ। यस्तो अवस्थामा फ्युल र एयरको रेसियो चाहिँ रिच हुन्छ र रिच भएको अवस्थामा गाडी चाहिँ चाँडै स्टार्ट हुन्छ। त्यही भएर हामीले चोक युज गर्ने गर्दछौँ चिसो भएको अवस्थामा र गाडी स्टार्ट नभएको अवस्थामा। तर चोक भएको अवस्थामा गाडी चाहिँ चलाइराख्नु हुँदैन, त्यसै कारणले गाडीले पिकअप नलिने र अगाडि बढ्न नखोज्ने जस्तो समस्या देखा पर्न सक्छ। अब कुरा गरौँ फ्लोटिङ चेम्बरको। यसलाई भनिन्छ फ्लोटिङ चेम्बर। यसमा ट्याङ्कीबाट आएको फ्युल चाहिँ सीमित मात्रामा मात्रै स्टोर हुन्छ। यो चेम्बरमा फ्युल भरिसकेपछि अनि फ्लोटिङ भल्भ चाहिँ बन्द हुने गर्दछ। मैले देखाउन चाहेँ, जब फ्लोटिङ चेम्बर खाली हुन्छ अनि यो फ्लोट चाहिँ यसरी माथि उठेर बसेको हुन्छ र जब यसमा फ्युल पुरै भरिन्छ अनि यो फ्लोटिङ चाहिँ तल जान्छ र यसको भल्भ चाहिँ बन्द हुन्छ। यसरी यो उठेर बसेको हुन्छ र फ्युल भरिसकेपछि अनि यो फ्लोट चाहिँ तल जान्छ र भल्भ चाहिँ पूर्ण रूपमा बन्द हुन्छ। यदि फ्लोटिङ भल्भमा फोहोर आएर बस्यो, यसले प्रोपर काम गरेन, यसरी उठेर बस्यो र भित्र जान सकेन, अड्केर बस्यो भने अनि यसले फ्युलको सप्लाई चाहिँ गरिराखेको हुन्छ र त्यो अवस्थामा फ्लोटिङ चेम्बरमा चाहिने भन्दा बढी फ्युल चाहिँ स्टोर हुन खोज्छ। अनि यो भेन्ट हजबाट, यसलाई भेन्ट हज भनिन्छ, हामीले चाहिँ ओभरफ्लो पाइप भन्छौँ। यहाँबाट बढी भएको फ्युल चाहिँ ओभरफ्लोको रूपमा यहाँबाट निस्किएर अनि यहाँ छेउमा हुन्छ यसको, यो चाहिँ ड्रेन स्क्रु हो र यसको अर्को लाइन हुन्छ, यहाँबाट यसको लाइन यहाँ ओपन भएको हुन्छ। बढी भएको फ्युल चाहिँ ओभरफ्लोको रूपमा यो पाइपबाट, यो हजबाट चाहिँ बाहिर जाने गर्दछ। र यहाँ कार्बोरेटरमा अर्को पनि भेन्ट हज हुन्छ। यो माथिको भेन्ट हज हो, यसको लाइन हेरौँ यहाँनिर छ र यताबाट तलतिर गएको छ। र यो यहाँ कार्बोरेटरको ठ्याक्क माथि दुईवटा प्वाल दिएको हुन्छ, यो दुईवटा यहाँनिर ओपन हुन्छ। यो भेन्ट हजबाट पनि ओभरफ्लो हुने र यो दुइटै हजले चाहिँ यहाँ कार्बोरेटरभित्र चाहिँ एयरको प्रेसरलाई मेन्टेन गर्ने काम गर्दछ। यहाँबाट एयरको प्रेसर जुन हुन्छ मेन्टेन हुन्छ र यसले पनि एयरको प्रेसर प्लस ओभरफ्लोलाई बाहिर फ्याल्ने काम गर्दछ यो दुइटैले। भिडियो धेरै लामो भयो। यो यसमा दुईवटा यस्तो स्क्रु हुन्छ, यो स्क्रुको बारेमा पनि कुनै दिन टाइम मिल्यो भने भिडियो बनाउँला र यसको वास्तवमा काम के हो त्यसको बारेमा पनि चर्चा गरौँला। आजलाई चाहिँ thank you, thanks for watching.